आज असोज 23 यो देशमा जेनजी प्रोटेस्ट भएको र यो जेनजी प्रोटेस्टबाट जुन एउटा रेभुलेसन यो देशमा आएको थियो त्यसको ठ्याक्कै आज एक महिना पुगेको छ र 76 जना शहीद भए र हजारौँ घाइतेहरू अहिले पनि छन् र आज देशभरिमा ठाउँ ठाउँमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूलाई सम्झना गर्दै आज दीप प्रज्वलन गर्ने कार्यक्रम पनि भएको छ। तर आजकै दिन जेनजीहरूमाथि जुन प्रहरीले दमन गरेको छ यो आश्चर्य लाग्दो घटना भएको छ, किनभने माइतीघर मण्डलामा जेनजीहरूले शान्तिपूर्ण ढङ्गबाट आफ्ना एजेन्डाहरू राख्नका लागि सरकारलाई आफ्नो मागहरू राख्दै शान्तिपूर्ण उहाँहरूले धरना दिनका लागि बस्नुभएको थियो। तर त्यहाँनिर प्रहरीले यस्तो खालको धरपकड गर्यो कि त्यो आजसम्म त्यस्तो धरपकड देखिएको थिएन। सडकमा उभिने, होटलभित्र खाजा खाने, चिया खाने एक दर्जनभन्दा बढी युवाहरूलाई आज पक्राउ गरियो। यतिसम्म कि अधिवक्ताहरूलाई समेत आज बोल्न दिएन र पक्राउ गरिएको दृश्यहरू माइतीघर मण्डलामा देखिएका थिए। प्रहरीले यस्तो सर्च अपरेसन चलायो कि होटलभित्र चिया खाजा खाने सम्मलाई पनि शङ्कास्पद लागेका व्यक्तिहरू, यिनीहरू चाहिँ जेनजीका समर्थक अथवा जेनजीहरू हुन् भन्ने लागेका प्रत्येक व्यक्तिहरूलाई पक्ड्दै हिरासतमा लिएको अवस्थाहरू देखिएको थियो र त्यो सर्च अपरेसनमा सडकमा उभिन बस्नसम्म दिएको थिएन, किनभने त्यस्तो निषेधाज्ञा त्यहाँनिर गरिएको थियो र पत्रकारहरू बाहेक त्यहाँ उपस्थिति सबैमाथि एउटा तनावपूर्ण स्थिति सिर्जना भएको थियो र प्रहरीले त्यो खालको एउटा दमन देखाएको थियो जुन चाहिँ देख्दाखेरि अचम्म लागेको थियो। खेदी खेदी पक्राउ गरेर टर्च बालेर होटलभित्र कतै लुकेका छन् कि भन्ने हिसाबले त्यसरी सर्च गरी गरी आज पक्राउ गरेको छ एक दर्जनभन्दा बढी युवाहरूलाई। प्रहरीले यस्तो दमन गरेपछि त्यहीँका एकजना युवाले आफ्नो शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्ने सम्म प्रयास गरे, किनभने जेनजीहरूको माग र एजेन्डालाई यो सरकारले सम्बोधन नगरेको र जेनजीहरूमाथि दमन भएको भन्दै उनले आफैले आफैलाई पेट्रोल छर्किएर आत्मदाह गर्ने प्रयाससम्म गरेका थिए। आखिर प्रहरीले जेनजीहरूमाथि किन यसरी धरपकड गर्यो? माइतीघर मण्डलामा धरना दिन लागेका थिए, उनीहरूले पहिला नै अनुमति लिइसकेका थिए, तर अनुमति पाउँदा पाउँदै पनि एकाएक निषेधाज्ञा जारी गरियो र उनीहरूलाई त्यहाँ कार्यक्रम गर्न दिएन र धरपकड गरिएको अवस्थाहरू छ। र अझै अचम्म लाग्ने कुरा त के छ भने आज जेनजीहरू पक्राउ पर्दै गर्दा न त जेनजीहरूको रिहाईका लागि कुनै पनि जेनजीहरूले एक शब्द बोलेको देखिएन। यतिसम्म कि नेतृत्व गरिरहेका सुदन गुरुङले एक शब्द बोलेका छैनन्। उनले आफ्नो मिसन पुरा गरे। जेनजी प्रोटेस्ट, जेनजीहरूको जुन आन्दोलनलाई उनले हाइज्याक गरे भन्ने उनलाई आरोप लागिरहेकै बेला उनले आफ्नो मिसन पुरा गरे, हाइज्याक गरे, अन्तरिम सरकार बनाए बालेनसँग मिलेर। त्यस पछाडि सुदन गुरुङ एकाएक गायब भए। आज कुनै पनि कार्यक्रममा न त शहीदलाई श्रद्धाञ्जली दिनको निम्ति नै सुदन गुरुङको उपस्थिति देखियो, न त जेनजीहरूलाई आज एक दर्जनभन्दा बढीलाई पक्राउ गरियो। त्यस विषयमा रिहाईका लागि भनेर कुनै पनि जेनजीहरू सुदन न त बालेन कोही पनि बोलेको देखिएन, कुनै पनि जेनजीका ग्रुपहरू बोलेको देखिएन। देशमा आमूल परिवर्तन ल्याउने जेनजीहरूमाथि नै यस्तो धरपकड भइरहँदाखेरि कोही नबोले पनि धरानका मेयर हर्क साम्पाङले भने जेनजीहरूलाई जुन तरिकाले प्रहरीले दमन गरेर धरपकड गरेको छ उनीहरूलाई तत्काल रिहाई गर भनेर मेयर हर्क साम्पाङले भने स्टेटस लेखेका छन् र उनले कुलमान घिसिङ र महावीर पुनलाई पनि आफ्नो बदनाम हुनुभन्दा अगाडि नै बरु राजीनामा दिएर आफ्नो इज्जत जोगाउन आग्रह पनि गरेका छन्। आज जसरी माइतीघर मण्डलामा जेनजीहरूमाथि धरपकड भयो, उनीहरूले त्यहाँनिर उपस्थित हुँदै गर्दा कुनै पनि त्यस्ता अराजक गतिविधि पनि गरेका थिएनन्, कुनै पनि त्यस्ता आतङ्कित पार्ने कार्यहरू कुनै पनि कार्य उनीहरूले गरेका थिएनन्। सिर्फ उनीहरू आफ्ना कार्यक्रम गर्नका लागि उपस्थिति मात्रै हुँदै थिए, तर प्रहरीले धमाधम पक्राउ गरियो र त्यस विषयमा कुनै पनि जेनजीहरू बोलेनन्, कुनै पनि जेनजीले आवाज उठाएनन्। किन यस्तो भइरहेको छ यो देशमा अथवा जेनजीहरूको बिचमा के भइरहेको छ भन्ने कुरा यहाँ शङ्का पनि उत्पन्न हुन्छ र एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। जेनजीहरू आज नबोल्नुको पछाडि उनीहरू आफै नै ग्रुप ग्रुप भएर उनीहरू आफै नै डिभाइड भए। उनीहरू सबैलाई आफआफ्नो स्वार्थ पूर्ति गर्नु छ, सबैलाई नेता बन्नु छ, यही जेनजीको बगेको रगत र शहीदहरूको छातीमा टेकेर र यही जेनजीको जुन रेभोल्युसन आयो त्यसकै बलमा जेनजी भनाउँदाहरूलाई पनि आफ्नो स्वार्थ पुरा गर्नु परेछ। यस कारणले गर्दा आज एउटा जेनजीलाई दमन गर्दै गर्दा अर्को ग्रुपको जेनजी बोलिरहेको अवस्था छैन। जेनजीहरू पनि सतहमा देखिएको दुई कित्ता भएको छ, तर त्यस बिचमा पनि जेनजीहरू आफ्नो तरिकाले कित्ता कित्ता गरेर उनीहरू बाँडिएको अवस्था छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ गरियोस् र छानबिन गरियोस् र उनीहरूलाई कारवाही गरियोस् भन्ने उनीहरूको माग थियो भने अर्को भने चाहिँ अब जेनजीहरूले जुन उद्देश्यका साथ प्रोटेस्ट गरेका थिए त्यो सम्पूर्ण एजेन्डाहरू पुरा गर्नु पर्यो भन्ने उनीहरूले माग राखेर त्यहाँनिर धरना दिन आँटेका थिए। जुन मागहरू छ, आखिर जेनजीहरू फुट्नुको कारण के त? एजेन्डा एउटै छ, पृष्ठभूमि एउटै छ, एकै ठाउँबाट आएका, विचार एउटै, सबै कुरो एउटै छ, तर पनि स्वार्थ अलग अलग भएको कारणले गर्दा आज जेनजीहरू डिभाइड भएको छ। यो डिभाइड भइसके पछाडि जेनजीहरू आज तमासा बनेका छन्, जेनजीहरू कमजोर बनेका छन्। यसै कारण आज सरकारले पनि धरपकड गरिरहेको छ। आफैले बनाएको सरकार आफैलाई नै धरपकड गर्ने स्थितिमा पुगिरहेको अवस्थाहरू छ। आखिर यस्तो किन भइरहेको छ? जेनजीहरू किन एक हुन सकेनन्? जेनजीहरू किन आज मिलेर एक ढिक्का भएर अगाडि बढ्न सकेनन्? ग्रुप ग्रुप भएर डिभाइड भएको छ। अनि जो व्यक्ति जेनजीहरूको लिडर बनेर अगाडि फ्रन्ट लाइनमा आएका सुदन गुरुङ आज एकाएक गायब छन्। आज जो अन्तरिम सरकारमा बसेका छन् उनीहरू सबै यही शीर्ष दलहरूकै सदस्यहरू हुन्, यही शीर्ष दलहरूकै छत्रछायामा हुर्किएका, यही दलहरूको तर खाएर बाँचेका र आफ्नो जीवनयापन गरेका यी यस्तै व्यक्तिहरूबाट अन्तरिम सरकार बनेको छ। यो सरकार जेनजीको होइन, तर हिजोकै ती पार्टीहरूकै, ती दलहरूकै जसलाई सत्ताच्युत गरियो उनीहरूकै इन्ट्रेस्टमा अन्तरिम सरकारले काम गरेको भन्ने पनि आशंका र प्रश्नहरू उठिरहेको अवस्थाहरू छ। यसै बीचमा अहिले नेकपा एमाले अन्तरिम सरकारप्रति काउन्टर दिइरहेको अवस्था छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक सरकार भनिरहेका छन्। यो सरकारलाई यदि दम छ भने छोएर देखाऊ भन्ने खालका धम्कीपूर्ण भाषा बोलिरहेका छन्। एकाएक नेकपा एमाले अहिलेको अन्तरिम सरकारलाई काउन्टर दिन पछि हटेका छैन, उनी एक कदम पनि पछि हटेका छैन, निरन्तर रूपमा अन्तरिम सरकारलाई काउन्टर दिइरहेको अवस्थाहरू छ। भने पछाडि राजनीतिक त्रास, राजनीतिक भय अन्तरिम सरकारलाई अहिले पनि छ, गृहमन्त्रीलाई अहिले पनि छ। किनभने यत्रो जेनजीलाई धरपकड गरियो, पक्राउ गरियो, त्यस पछाडि पत्रकारहरूले गृहमन्त्रीलाई किन जेनजीहरूमाथि धरपकड भयो, यसको जवाफ के छ भनेर सोद्धाखेरि गृहमन्त्री मुख लुकाएर हिँडेका छन्, जवाफ नदिकन उनी तर्केका छन्। बालेन शाह, सुदन गुरुङहरू मौन छन्, जेनजीहरूका ग्रुपहरू पनि मौन छन्, कोही बोलेका छैनन्। जेनजीहरू असफल भए। किन असफल भए भन्दाखेरि जेनजीहरूले नै यो असफलताको बाटोमा जेनजीहरू आफै हिँडे। जो व्यक्तिले जेनजीहरूको नेतृत्व गरे त्यही व्यक्तिले हाइज्याक गरेका भनिएका सुदन गुरुङ जस्ता व्यक्तिको कारणले गर्दा आज जेनजीहरू असफल भए, जेनजीहरू जितेर पनि हारे। आज जुन परिस्थितिको सामना जेनजीहरूले गर्नु परेको छ त्यसका पछाडि दुईवटा कारणहरू छन्। एउटा कारण गलत व्यक्तिलाई नेतृत्व सुम्पिनु र अन्तरिम सरकार बनाउँदै गर्दाखेरि सही मान्छेलाई चिन्न नसक्नु र हाइज्याक हुनु पहिलो कारण हो भने, दोस्रो कारण भने जेनजीहरू नै एक आपसमा डिभाइड हुनु, एकजुट हुनु नसक्नुको कारणले गर्दा जेनजीहरू आज जितेर पनि हारे। अन्तरिम सरकारले काहीँ न काहीँ जेनजीहरूलाई भुलाउने खालको कार्य गरिरहेको जस्तो आभास हुन्छ। किनभने आज नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षार्थ खटिएका 27जना सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाइएको छ। जेनजीहरूको सम्पूर्ण माग र एजेन्डालाई पुरा गर्नका लागि प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेटवार्ता पनि गरिसकेको भन्ने कुरा समाचार बाहिर आएको छ। बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने एकजुट भएर अगाडि बढ्ने, तर मिले भने वैकल्पिक शक्ति अवश्य पनि हुनेछ भन्ने जनविश्वास पनि हुन्छ। आज एकातर्फ प्रहरीले धरपकड गर्नु, जेनजीहरूमाथि दमन गर्नु, जेनजीहरू कोही पनि नबोल्नु, यसको पछाडि जेनजीहरू नै परिचालित छन् कि अथवा जेनजीहरूको बिचमा यो कुरा पुष्टि भइसकेको छ कि जेनजी अब असफल भइसकेको छ र जेनजीहरू असफल हुँदै गर्दा, उनीहरूको बिचमा बेमेल हुँदै गर्दा, आन्तरिक द्वन्द्व हुँदै गर्दा एकातर्फ बनेको अन्तरिम सरकारलाई नेकपा एमाले बारम्बार काउन्टर गर्नुले पनि राजनीतिक भय अहिलेको अन्तरिम सरकारमा छ भन्ने कुरा अनुमान लाउन सहजै सकिन्छ। जुन खालको राजनीतिक भयबाट अन्तरिम सरकार गुज्रिनु परेको छ, अब त्यो भय पनि अन्त्य हुनेछ। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एकजुट भएर अगाडि आए र उनीहरूले यो पुरानो दलहरूलाई काउन्टर गरेर वैकल्पिक शक्तिको रूपमा स्थापित भयो भने अवश्य पनि त्यो राजनीतिक भयबाट पनि निकास नेपाली जनतालाई पनि र यो अन्तरिम सरकारलाई पनि मिल्नेछ भन्ने कुरामा विश्वास भने गर्न सकिन्छ। यसरी बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ एकजुट भएर अगाडि बढ्ने अरे भन्दै गर्दा हिजोकै रवि लामिछानेको क्रेज अब फेरि पनि बिउतिनेछ र यी चर्चित अनुहारहरूबाट जस जनताले आशा गरेका थिए यिनीहरूबाट देशले निकास पाउँछ भन्ने एउटा आशा पलाएको छ। यो एउटा गुड सङ्केत पनि हो। र अर्को भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाकर्मीहरू फिर्ता बोलाइनु र जेनजीहरूको सबै एजेन्डाहरूलाई सम्बोधन गरिनुपर्ने, त्यो मागहरू पुरा गर्नको लागि प्रधानमन्त्री र राष्ट्रपतिको भेटवार्ता पनि भएको भन्ने कुरा पनि एउटा गुड मेसेजहरू अहिले आइरहेको राख्दै गर्दाखेरि पक्कै पनि कतै जेनजीहरूले के जुन खालको एउटा शहादत प्राप्त गरे, जेनजीहरूको जुन उपलब्धि थियो यो खेर जाँदैन कि भन्ने एउटा आशा पनि पलाएको छ। यसरी आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको बेलामा, यो देश अस्थिर भइरहेको बेलामा एकातर्फ राजावादीहरू, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू, राजा चाहिन्छ भन्ने व्यक्तित्वहरू, नेतृत्वहरू चाहिँ मनको लड्डु घिउसँग खाँदै अब राजा फर्किन्छ, अब यो पक्का भयो भन्दै खालको एउटा सामाजिक सञ्जालमा प्रचारबाजीमा पनि लागिरहेका छन्। आशा गरौँ यो देशमा जेनजीको रगत, जेनजीको पीडा, शहादत खेर जाने छैन।